कस्तो लाग्यो तपाईँहरूलाई? बाबु नानीहरूलाई कस्तो लाग्यो?
मेरो बहिनी त झन् रोएको रोइ।
हो? के कुराले बढी मन छोयो म्याम हजुरको? कस्तो लाग्यो तपाईँहरूलाई? सर, कस्तो लाग्यो? हो, के कुरा हजुरलाई बढी?
भन न, भन।
हो? आमा, आफ्नो आमालाई कसरी सम्झिनु भयो?
मैले अब हामी पनि अहिले देशको कन्डिसन राम्रो छैन, हाम्रो इकोनोमिक कन्डिसन पनि राम्रो छैन, अनि हामी नै त्यही जन्जालमा परियो भने कस्तो होला, हाम्रो आमा बुवाले हाम्रो बारेमा कस्तो सोच्नु होला र समाजले के भन्ला, अनि हामीलाई चाहिँ कस्तो लाग्ला, हाम्रो चित्त कस्तो होला भन्ने कुराले चाहिँ मलाई धेरै नै मन छोयो।
आमालाई मिस गर्नु?
हजुर, धेरै नै। आमा बुवा, बुवाको त्याग, बुवाले आफ्नो खाइ खाइ नखाइ नखाइ गरेको त्याग अनि आमाको माया स्नेह मैले धेरै सम्झेँ। I can relate भनेर।
कस्तो लाग्यो सर? आमा, कस्तो? हजुर। कता कता अलि कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो? म्याम, कस्तो लाग्यो? कसलाई सम्झिनु भयो सबैभन्दा धेरै? फिल्म हेरेपछि मम्मीको महत्त्व के बुझ्नुभयो हजुरलाई? कस्तो लाग्यो? के भन्नुभयो? के भन्नुभयो? कि भन्नुभएको छैन कि मम्मीलाई के भन्न मन
धेरै नै राम्रो।
कस्तो लाग्यो म्याम मुभी? बच्चा बोकेर ड्याडी मुभी हेर्दा के कुराले होला आज फर्स्ट डे फर्स्ट सो आबाट आमा हेर्न मन लागेको? हो?
ए भाइ, तिमी उतापट्टि साइडमा जाऊ, उतापट्टि साइडमा जाऊ। के हुँदैन, के हुँदैन, जाऊ, के हुँदैन, जाऊ। ल भयो, ल। आइज तिमी उता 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 भित्र उता भित्र। जाऊ। अब कहीँ बस अब। भाइ, ए राजा, तिमी अब सक्यो, आऊ यता।
कस्तो लाग्यो सर मुभी?
एउटा आमालाई सन्तानप्रतिको माया कस्तो हुन्छ भन्ने कुरा एकदम सन्देश दिने खालको मुभी बनाएको छ। अहिलेको विशेष गरी यो यङ जेनेरेसनहरूले चाहिँ यो मुभीलाई चाहिँ हेरेर होइन, यो अनुसारको चाहिँ अब के गर्नु पर्दो रहेछ, आफ्नो सन्तानलाई चाहिँ बाबुआमाले चाहिँ कतिसम्म चाहिँ माया गर्दो रहेछ, त्यो हरेक टाइममा चाहिँ आँसु मात्र झर्छ क्या। त्यस्तो उत्कृष्ट मुभी बनाएको छ।
है।
सम्पूर्ण टिमलाई धन्यवाद।
हजुर, thank you sir.
विशालजी।
म्याम, कस्तो लाग्यो?
आधी आधी।
हजुरलाई के कुराले चाहिँ मन छोयो?
नबोलिदेऊ न, नबोलिदेऊ।
होइन, हरेक कुरा कहानीहरू सबै राम्रो छ। मलाई एकदम राम्रो लाग्यो, राम्रो लाग्यो, एकदम राम्रो छ। सबैजना हेर्न आउनुहोस्, एकदम राम्रो छ।
कस्तो लाग्यो म्याम मुभी? निकाल्नु न अडियन्स। कस्तो लाग्यो सर मुभी? राम्रो छ? राम्रो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई? सर, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, एकदम सन्देशमूलक छ होइन। सबैजना आएर हेरिदिनु होला। आमा के हो भन्ने कुरा वास्तवमा।
होइन, सबैजना आएर हेर्नु।
एकदम राम्रो लाग्यो। एउटा आमाको सन्तानप्रतिको माया र सन्तानले पनि परिस्थिति अनुसार चाहिँ भोग्न परेका पीडाहरू एकदम राम्रोसँग देखाइएको छ। अझ एन्डिङ अझ पुरै पोजिटिभ भइदिएको भए रोएको मान्छे हाँसेर आउन सक्थे। एकदम फिल्मभरि लगभग नरुने मान्छे कोही छैन, म कुनै फिल्म हेरेर नरुने मान्छे आज मेरो 8-10 पटक थाहा नपाइकन आँसु झऱ्यो। एकदम राम्रो छ र यो फिल्मले राम्रो गर्छ भन्ने अपेक्षा छ।
अनि चाहिँ एकदमै मिनिङफुल छ यो मुभीले चाहिँ। काठमाडौँमा होइन, गाउँ गाउँमा चाहिँ एउटा सन्देशमूलक चाहिँ एउटा सन्देश दिनुपर्छ यो मुभीबाट चाहिँ। नेपालमै फर्स्ट टाइम यस्तो मुभी बाहिर हुन्छ भन्ने त्यस कारण यस्तो मिनिङफुल मुभीले चाहिँ हरेक आमाहरूले चाहिँ आफ्नो बच्चालाई लिएर चाहिँ मुभी हेर्न आउनु।
यता आइदिनु त, यता यता। कस्तो लाग्यो, कस्तो लाग्यो सर?
आमाप्रति आज मलाई अलिकति अझै माया बढिरहेको छ मेरो।
हो?
हजुर।
धेरै राम्रो छ।
बुवा मुमाको माया एकदम धेरै
उभिएर बोलिदिनु
राम्रो लाग्यो।
राम्रो लाग्यो।
अलि बाटो छोडिदिउँ त यहाँ निस्किने बेला।
कस्तो लाग्यो सर हजुरलाई?
एकदम राम्रो छ। यस्तो ढुङ्गा रुवाउने फिल्म बनाएर नि।
हजुर?
ढुङ्गा रुन्छ यो फिल्म हेऱ्यो भने।
ढुङ्गा पनि रुन्छ? कस्तो लाग्यो? कस्तो लाग्यो म्याम हजुरलाई?
ल डन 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 डन।
अब जान सक्नुहुन्छ, नबोल्ने मान्छेहरू जान सक्नुहुन्छ। क्यामेरा नबोल्ने मान्छेहरूको लागि।
हेलो, नमस्ते नमस्ते। एकदम राम्रो है, बेस्ट विसेस, बेस्ट विसेस है। हेलो।
उहाँ चाहिँ आमा हुम्लाबाट बिहा गर्नुहुन्छ।
आमा।
फ्रेममा आइदिनु न है, अब फ्रेममा आइदिनु न है, फ्रेममा।
सबैले जानु,
अब त्यो एकछिन एकछिन होला।
सबैले जानु।
मम्मी स्माइल, हाँसिदिनुहोस् त।
प्रतिक्रिया कस्तो पाउनुभयो पलजी? तपाईँ अलिक पछाडि आउनुभयो।
कस्तो भइरहेछ पलजी आज? कस्तो लागिरहेछ? डर थियो कि थिएन हिजो होइन? आज अब कति राम्रो राम्रो रिभ्यू आइसकेको छ फर्स्ट डे फर्स्ट सोमा, त्यो डर अलिक भाग्यो कि भागेन?
डर त भागेको छ, डर भागिसक्यो। पहिलो दिनको माया नेपालभरि नै, यहाँ मात्रै होइन, नेपालगञ्जदेखि लिएर पूर्व बिर्तामोडदेखि लिएर दाङदेखि लिएर चितवनमा सबैतिर अहिले हाउसफुल भइरहेको छ फर्स्ट सो नै। सो यसको लागि देशभरिका सम्पूर्ण दर्शकहरूलाई धन्यवाद छ र काठमाडौँका जति जसो हलहरूमा पनि राम्रो सो, राम्रो हाउसफुलहरू हुँदैछ र आज दिनभरि हामी यहाँ काठमाडौँको हलमा हामी भिजिट गर्नेछौँ र रिभ्यू लिनेछौँ। यो एकदम राम्रो भएको छ। Thank you.
है सिमरनजी, अघि तपाईँहरू एकदम डराइराख्नु भएको थियो बाहिर होइन, अब चाहिँ रिभ्यू पाइसकेपछि त्यो डर भाग्यो कि भागेको छैन?
डर चाहिँ भाग्यो, तर म इभन अहिले पनि म उहाँहरूको रियाक्सन देख्दा चाहिँ इमोसनल भएँ। हामीभन्दा सानो भाइ बहिनीहरूले पनि रिलेट गर्नुभयो अनि भन्दै हुन्थ्यो यो मुभी सबै चाइल्डहरूले हेर्नुपर्छ, सबै बच्चाहरूले हेर्नुपर्छ, आफ्नो आमा बुवाको बुझ्नलाई पनि हेर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि आमाहरू आउनुभएको छ, बुढी बुढी आमाहरू, उहाँहरू पलजीलाई माया गर्न आउनुभएको, उहाँको फ्यानहरू उहाँदेखि आउनुभएको।
जुम्ला हुम्लादेखि हुनुहुन्छ आमाहरू।
त्यो उहाँहरूको रियाक्सन हेरेर चाहिँ एकदमै ग्रेटफुल फिल भयो। हामीले मेहनत गरेको मन पराइदिनु भएको छ, अनि एकदम खुसी लाग्यो अहिले चाहिँ।
हो साइग्रेसी, कस्तो भइरहेछ आज?
मेरो पहिलो अनुभव पनि हो चलचित्रमा। अडियन्सको इमोसन देख्दाखेरि चाहिँ चलचित्र चाहिँ हाम्रो सपना जुन देखेको थियो त्यो साकार भयो जस्तो लागिरहेको छ।
एकदमै एक्साइटेड अझै पनि छ। अझ अझ अरूहरूमा अझ रिएक्सन अझ धेरै भावना पैदा होला। अहिले चाहिँ हामी एकदम बोल्न नसक्ने स्थितिमा छौँ। एकदम रमाइलो लागिरहेको छ।
उषाजी, हजुरलाई पनि डर एकदमै थियो होइन? अहिले त्यो डर
अझै भागेको छैन मेरो त, अझै डर लागिरहेको छ। अब यो सबै प्रतिक्रियाहरू जस्तै आमाहरू रोइरहेको, सानो भाइ बहिनीहरूले धेरै राम्रो भनिरहेको देख्दाखेरि चाहिँ मलाई बोल्नै आइरहेको छैन, बोल्नै सकिरहेको छैन। अझै अरू अरू रियाक्सनहरू कस्तो
कस्तो हुँदो रहेछ पहिलो हल भिजिटको अनुभव?
एकदमै मलाई चाहिँ अघि तपाईँले देख्नुभयो, एकदमै डर लागिरहेको थियो। भित्र गएपछि त्यहाँनिर चियरअप सुनेपछि चाहिँ अलिअलि डर भागे जस्तो हुँदो रहेछ, तर मनमा डर चाहिँ कायमै छ। आज फर्स्ट डे हो, फर्स्ट सोमा आएको हुनाले होइन, अरू हेर्ने बाँकी छ, हेर्दै जाउँ भरे मेरो डर भाग्छ।
उषाजीको अङ्गालोमा आमाहरू रोइरहेको
हजुर, एकजना।